यो चाहिँ हाम्रो मसली दिदी रातो भयो पर पर भुटेर।
तुम्बा यो तुम्बा।
आमामा, लोकल कोदो है, लोकल भालेसँग खाने तुम्बा है यो चाहिँ। गाइस, आज चाहिँ हाम्रो रातो भाले खाने कार्यक्रम छ। विशेष पाहुना आएको छ। अब पाहुनालाई आज रातो भाले खुवाउने कुरो छ। यो रातो भालेको दिन आएको रहेछ आज। जम्मा 3 केजी होला। नाति, आज हाम्रो नातिलाई के खाने, कलेजो कि खुट्टा खाने?
यो ठुलो ठुलो कुखुरा।
ठुलो कुखुरा। आज चाहिँ हाम्रो हिरोको स्पोन्सर
कुखुरा काट्ने हो आज मैले।
अनि खाने भाले खाने खुसीले आज साथीभाइहरूले डङ्की डङ दाउरा दिँदैछन्। यो चाहिँ कुखुरा पोल्ने हाम्रो चुल्हा हो। आधुनिक चुल्हा कस्तो लाग्यो तपाईँहरूलाई? हाम्रो आज खुट्टा खाने मान्छे, खुट्टा रातो भालेको खुट्टा खाने मान्छे। कम्तीमा भाले 5 किलोको छ, हेर्नु होला। हाम्रो हिरो, ल हिरोको हाँस्ने एकपटक जानु पर्यो।
अब अर्को ठुलो भाले त्यो
भिमसिंह खत्री हो मेरो नाम।
पछाडि हाम्रो थाइल्यान्ड बोय पनि छ।
Hello guys.
ए क्यामराम्यान हेर्नु होला, म चाहिँ क्यामराम्यानको चाहिँ कहिल्यै फोटो आइराखेको छैन क्या, त्यही भएर आज यता ए हाम्रो यहाँ ठुलो नाति, हेलो ठुलो नाति त हेर्नु, आमा ठुलो नाति ह्यान्डसम छ है ठुलो नाति। खोइ नातिभन्दा ठुलो भाले खोइ त हेर्ने।
भालेको आँखै खुल्नु
ओ आमा
भान्जाभन्दा ठुलो छ त।
नातिलाई पनि खुल्नु हुन्छ भाले।
के छ?
ठ्याक्क 5 किलो,
यसले भन्दा त।
5 किलोको भाले खानेहरू त छन्। यता हाम्रो अर्को हिरो रननको आगो बलिरहेको छ।
आगो त कत्रो गाँठे आमामा।
लोकल कुखुरा चाहिँ यसरी बनाइन्छ हेर्नुहोस् है। खुट्टादेखि सुरु गर्ने, पहिला खुट्टाको सुरुवाल फाल्ने अनि चट्ट यसरी पोलेपछि चाहिँ एकदम भाले चाहिँ तिखर हुन्छ, तिखर। अरूले चाहिँ तातो पानीमा हालेर खाने गर्छन्, यो तातो पानीमा हालेर बनाएको भाले चाहिँ एकदम
मनोज पनि भाले नै हो।
भनेर हिजो चाहिँ कोकाला खाएको
खल्लो हुन्छ। यसरी पोलेको चाहिँ एकदम तिखर। यो चाहिँ वाचिपाको लागि निकाल्ने छ। वाचिपा भन्दा पनि विशेष छोप हो यो।
छोप भन्छ हजुर, सम्पाङ भाषाबाट वाचिपा पनि भन्छ।
यसले चाहिँ एकदम तरकारीलाई तिखो बनाउँछ।
यो खानेपछि
लोकल कुखुरा बनाउने तरिका है यो चाहिँ यसरी बनाइन्छ। अनि यो चाहिँ एकदम तिखर तिखर हुन्छ।
यसरी बनाउनु पर्छ लोकल।
तिखर कुखुराको मासु चाहिँ भरे तरकारी खाँदा मिठो हुन्छ। यहाँ छोप निकालिँदैछ। यो छोप चाहिँ भरै मासु पकाएर बिचमा हाल्दाखेरि, खाने बेला हाल्दाखेरि एकदम तिखर। अब फोरफार गर्नलाई रेडी भयो। ए नाति जत्रै भयो यो पनि। ल जिउँदामा 5 किलो भयो यो।
यो चाहिँ आज मणि दाईको बर्थडे है हजुर, त्यही भएर है मणि दाईको बर्थडे।
क्यामराम्यानको बर्थडे, मणि दाईको होइन,
ऊ खसो टाउको त।
मरिदाइको मेरो
कहाँ पो खुट्टा धुने हेर।
म क्यामराम्यान पनि। ल यो चाहिँ टाउको, टाउको चाहिँ आज माइलाले खान्छ स्पेसल।
टेनको डन हो।
ओइ
किन भन्दाखेरि कुरो छ।
काटेको कुरो
कुरो छ।
हाम्रो हिरो ह्यान्डसम छ।
ल कति भाग्यो
कसैले बिहे गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। म महिलाको फोन नम्बर सहित।
फोन नम्बर चाहिँ 98 010।
ठिक छ।
टाउको भालेको टाउको।
भालेको टाउको स्पेसल महिलाको लागि। हाम्रो पाहुना, म क्यामराम्यान, अनि आज भाले खाने चाहिँ हामी नै हो।
ल हिँड्नु न, हिँड्नु न।
फेरि भाले खानेहरूको लागि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यो हिरो चाहिँ कन्या हो। कसैले बिहे गर्न चाहनुहुन्छ भने मसँग सम्पर्क गर्नु होला। ह्यान्डसम छ केटो, लाउरे हो।
कहाँ पुग्छन्
यो चाहिँ हाम्रो रातो भालेसँग खाने मसला हो।
चाहिँ?
हजुर मेरो काका ह्यान्डसम छ, तर निगार पो अलिक धेर जाने रहेछ।
हजुर हजुर होइन, ए त्यो जान्छ त्यो
जम्बू गएपछि सकिएन।
भालेसँग।
यहाँ जति पानी नि उदयम्पा।
हजुर उदाइम्पा। हजुर
ए अनि निका थपुग्नु पर्ने।
उता सानो गाउँमा त लच्चा कति हाम्रो नाति नि।
हजुर त्यो नि म यहाँ झुवाइ चाहिँ तोटुला निक्रान्तिको।
ए उदयम्पा पनि जेठा खुब खाएको नि। अँ त अङ्क मौली चिरेछ सबै।
अनि मलाई दुध माउली, अनि दुध माउली हो, यहाँ पो भेट भयो।
हजुर रातो भाले चाहिँ डढाएर कालो भयो। अब फोर्ने बेला टाउको।
हजुर, खुर्काउने हो। हजुर
आज यो चाहिँ माइलाले खान्छ हिरोले। नातिको स्पाइडरम्यान र घोडा यो चाहिँ
तितो,
उताबाट हेर्नु न त,
खेलाउने।
तपाईँ चाहिँ तितो बनाउनु न, तिम्रो तितो।
ल अब फोर्ने चाहिँ कार्यक्रम भइरहेको छ।
पहिला यसो गर्ने हो,
हजुर, हो, चाहिँ
हो।
फोर्ने कार्यक्रम चाहिँ सुरु भयो। लोकल कुखुरा चाहिँ यसरी फोरिन्छ।
हो।
सिधा यहाँ सिधा मसला नाङ्लो नि सफा त, नाङ्लो सबैभन्दा सफा संसार पे कि नाङ्लो सफा कि दबाई सफा कि पैसा सफा।
कमर अब खुट्टा हो, त्यसरी मड्काउनु।
यसो गर्ने हो, यसो गर्ने हो, यसो गर्ने
हजुर हजुर हजुर, गेडी मुनि खुस्किएन खुस्किएन, दुईपट्टि खुस्किएन।
ल ल निकै ठुलो भाले छ कि छिपेको छ, त्यही भएर।
हजुर, हो, खुस्कियो, अब खुस्कियो।
अब गेडी खुस्कियो है।
अब भोलि हो मकैलाई मिलाउनु कुरो
लोकल कुखुरा अपरेसन चाहिँ यसरी गरिन्छ।
हो, यसले चाहिँ काट्नु काट्नु न तितो।
ए जेठा एक्सपिरियन्स छ नि, यसपालिदेखि सुँगुर फोर्ने पनि जेठाको काम।
हो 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 हो, बस्छ हो बस्छ, हो बस्छ बस्छ
मजाले
ल वाउ,
मजाले हो मजाले चलेको त्यहाँ थाम्नु पऱ्यो मजाले।
बस्छ। यसले हाल्नु नि।
अब कलेजो मुटु भेटेपछि चाहिँ परेन।
नप्पे कहाँ
हजुर नभए चाहिँ
कागज।
ए बाबा
हजुर हजुर ए हो त्यति हो।
हजुर
हजुर हजुर ल हो त्यति हो ल।
भयो भयो, सुरुमा कलेजो निकाल्नु। अब हाम्रो स्पेसल तुम्बा आइपुगेको छ। सुरुमा यसरी कलेजो निकालिन्छ कुखुरा काट्दाखेरि। तुम्बा ल्याउने म्याडम यता।
तुम्बा यो तुम्बा
आमामामा, लोकल कोदोल है, लोकल भालेसँग खाने तुम्बा है यो चाहिँ।
यो पनि देखाउने कि लोकल भालेसँग खाने
छैन भाइदी सबै बेन के मैले
यो लोकल भालेसँग खाने कोदोको पिठो, बामुको पिठो,
हो के मै
ल ल ल म
बाबुको पिठो, फापरको पिठो
बामु फापरको पिठो, कोदोको पिठो र फापरको पिठो।
फापरको हो।
यसलाई चाहिँ हाम्रो भाषामा बामु भनिन्छ। अब यो दुइटाको मिसाएर ढिलो खाँदा चाहिँ लोकल
लोकल कुखुराको मासु
कुखुरा मासुसँग खाँदा चाहिँ बब्बाल हुन्छ। ए खोइ भाले र स्पाइडरम्यानको टाउको एकैचोटि देखाउ।
धिचिन महिला
टक्क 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 पखेटा यसरी निकाल्छ टक्क।
आम्बो चाहिँ
यहाँ जति पानी दिएको चाहिँ
त्यसो नखानु न छोरा।
उदयन त म माथिमा बिहान भने उदयन
असल मान्थ्यौँ
खोइ असल
कोरिया हात चाहिँ हजुर दाजुभाइ कोरिया हात चाहिँ कति दस पानी त्यतामा
थाहा छैन भने विक्रम त्यो हाम्रो नाति ज्वाइँ भन्नु विक्रम
विक्रम
उदयन ससुराल चाहिँ मामा तिम
खिम
उदय चाहिँ छरिँदा म
ए उदय ढङ्से एब हो
ढङ्से आउनुभयो त्यो म रेडियो नपे बोला पनि हो।
यहाँ अपरेसन हुँदैछ, हाम्रो डाक्टर साहबले मजाले आँखाले हेर्दै हुनुहुन्छ।
यो चाहिँ सास नली
यो चाहिँ सास नली।
अनि ऊ उदय चाहिँ अमी नातिनी हो।
खुसीमा पनि खुसीमा
म डाँडा छोप खिमन्तु लामी मुख ताला हो मागमल भएर म मुख ताला गम्दा नपेका मिलान फिलान चाहिँ बानी।
ममुको ताला जमुन खरा ए नाता नाता तो पेना पछि त छै
हजुर नाता नि पाम दुध माउ जिता त।
हजुर हजुर।
इङ्ग्लिसमा त इङ्ग्लिसमा
हजुर के
इङ्ग्लिसमा त अब नेपाली लो
इङ्ग्लिसमा हुनु त अहिले कति कति
बिउ
अर्का आउनु त आउँछ त भने कि सरकार सेवा भेटेको छैन, उसले पनि बस सोचेछ
हो धराना धराना
म यहाँ मसला
नगर्दैन ऊ यति खायो जम्मा फिर्ता मु
घरै चाहिँ ठुलो चाहिन्छ।
औँसालाई इलिगल भए म जम्मा
ए खोर्सानी ल्याउनु पर्छ नि बिर्सेछु।
कहाँ पकाउने?
आगोमा त्यहाँ गर्दा हुन्छ।
दाउरा ल्याऊ भने
बाहिर पकाउने
तल आगो बालेको छु, तल चाहिँ पकाउनु थियो।
तल भन्नाले
डेरामा चाहिँ होइन तल किचनमा गर्दाखेरि हुन्छ, तर पर आगो बालेर त्यति पानी तताइराखेको छु, तिमीहरू ल्याउनु पऱ्यो भएन।
हाम्रोमा
म नपकाउने नि पकाउनलाई त खर्कुन्डै चाहिन्छ हौ।
निकै ठुलो चाहिन्छ।
घरै म ठुलोमा के
आजको काटकुट कार्यक्रम चाहिँ सकियो, अब पकाउनलाई रेडी।
त्यसो त होला यता।
सजिलो छ।
हाम्रो पनि धेरै बिराएको हो नि त।
धेरै बिराएको।
ठ्याक्क 5 किलो। अब फोरफार गर्नलाई रेडी भयो।
म मोबाइल गर्दै हेर्दैछु।
पकाउनलाई रेडी छ है। ढुङ्गा पनि यस्तो झनै ढुङ्गै 10 किलोको रहेछ। लोकल भाले पकाउनलाई रेडी। यो टाउको चाहिँ हाम्रो हिरोलाई,
हिरो पनि अनुहार देखाइहाल्नु न हिरोको।
सबैभन्दा हाम्रो ह्यान्डसम हिरो यही हो। टाउको खाने मान्छे, किनभने यसको चाहिँ विशेष स्पेसल कारण छ। अब हाम्रो मासु पकाउने कार्यक्रम सुरु भयो।
यसले मलाई त।
5 किलोको भाले खानेहरू यता छन्। यो चाहिँ रातो भालेसँग खाने मसला बनाइँदैछ।
यो चाहिँ एकदम पहिलादेखि चलिआएको यो चाहिँ अर्ग्यानिक ढुङ्गा है। फेरि
यो चाहिँ हाम्रो मसली दिदी।
अम्बा बनाउँदै गरौँ न, भेनाले लु त।
कान्छा झरोस् न पानी लिनु,
ए कान्छा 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 कान्छा
कान्छा झरोस् न पानी लिनु चाहिँ।
तातो पानी लिन।
सबैजना जन र मेथी पड्काइँदैछ। फर्स्टमा जन र मेथी पड्काउने।
यस्तो त फेरि खतरा हो नि त। यता साथ त भयो।
स्पेसल हिरोको टाउको बन्दैछ।
म चाहिँ
मलाई दिने कुरो त म दियो भने म माइन्ड गर्दिनँ, खाइदिने हो। तर टाउको चाहिँ उसको हो आजको चाहिँ।
हुन्छ।
हुन्छ।
मासु त 3 किलो भन्दा ज्यादा हुन्छ।
यसको साथीहरू पनि 4 केजी 5 केजीको थियो।
मासु चाहिँ खर खर भुटिँदैछ। खर खर भुटेको मासु तपाईँहरूले मनमा खाइदिनु होला। हामी चाहिँ साँच्चीकै मासु खान्छौँ है, नरिसाइदिनु होला। भिडियो पुरा हेरेर लाइक सेयर सब्सक्राइब हुने भन्नको कालो न कालो मसला रातो भयो पर पर भुटेर अब खानु मात्रै बाँकी छ। अब चाहिँ हाम्रो स्पेसल तोङबा कार्यक्रम सुरु भयो साथी। यता तलतिर पनि छ तोङबा, तोङबा खाने हिरो। ओ नाति, नातिलाई
हाई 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 गर्ने त बाजे, हाई गर्नु ल, छिटो छिटो बाजेले हाई गर्नु न, क्या त हाई गर्ने।
एक दुई बार भए पनि चिन्ता गराइ कान्छ। मेरो कान्छो छोरा मलाई अराउ पठाउ गर्नु सजिलो। कलिङ्ग छ पो भने नि त फेरि छोक्रो चाल्दाखेरि लुइयो थियो।
नोसन पानी खाइ होला।
खै त अलि छोरा छोरी आइपुग्यो होइन।
धेरै निकाल्नु भयो नानी।
पछि छोरा चाहिँ नखोज्नु न तारी गर्नु नभन्छ नदेखि मामाहरू गइजानुहुन्छ नि त्यसो गर्नु
सिन्दा लो हो चिन भन्ने चाहिँ चम्ची जानु हो।
अलग ल। ए सामने यसो चिन त ल।
त्यहाँ के हो यो आची?
कति राम्रो रहेछ हौ।
नप्चै मिस्टर उदयम्पा तिम्पा
ए हजुर।
होइन।
नपी संयोगेम्पा नपे संयोगेममा होइन छाचिम सिड होला के त्यो छाने छा हो नि।
म चाहिँ प्युरै हो है फेरि, म चाहिँ फेरि प्युरै हो है सुलेमा
न पैसा छ है कान्छा।
हुनेम्पा भन नि माथि चाहिँ
नपे हुनेम्पा ए हुनेम्पा यतै र ए
हुनेपा।
हातदेखि हाले
कले चाहिँ खिचामा नो नपी रि ए कन्या केटा
प्योर कान्ने।
आना खिचाएर विकासेम्पा
कैका विकास एम्पा प्युर
प्योर कान्ने हुनेवाला बेहुला।
बगालेम्पा
आसाम छ भने त्यो म बगालेम्पा होइन त, ठिक छ।
के चाहिँ चेपेकै हामी चाहिँ
खै चखेवाको जोडीहरूको फोटो
उनीहरू त सिकाउँदा कि छिटो हुन्छ नि, अनि हामीले सिक्दा चाहिँ फाइदा हुन्छ अरे।
अनि आज त नानाले पनि तान्ने भन्नुभएको होइन?
संयोग लेखेको छ न,
यहाँ चाहिँ चखेवाको जोडीहरू।
संयोग हो।
यहाँ राखिदिएछु।
चखेवा भनेको के हो भनौँ भने एक प्रकारको जोडी चरा हुन्छ, त्यही चखेवाको जोडीहरू।
चखेवाको जोरी, ढुकुरको जोरी पो नभनौँ।
जोडी ढुकुर एकै साथ नहुँदा।
म मासु म निकालिदिन्छु ल।
यहीँ उता गीत पो आएन त।
डाँडा काँडा र रास्ता यो मर्नु।
नपि खानु है सामान धेरै खुन्दुवा चिनु कसलाई
उता हेर्नु अरे जुन
हेरिसकेँ।
Hello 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 hello, mic testing, मासु टेस्टिङ, मासु टेस्टिङ,
खै न
ल है खाइँदैछ त न फेरि।
मासु टेस्टिङ।
हजुर।
फर्स्ट सटरलो लिफ्टर एक ठाउँ तुम पर्ने त आएको खमा त इता गला एफसीको मिनाची
कहाँ चाहिँ लेख्छ मेन न पेसा हजुर।
म खासै बस्दै गर्दिनँ
उता साटा नि।
खाँदैन लु थाल त रितै साथी हो कोन तम्लो खान्छौँ आम्बाको खाउँ होच्छौ हो खन् हो गाची गेमको
ए भन्दैन।
दादा
ल कम ल
कान्छो त म निलाम देख्छु त
हेलो।
जेठालाई चाहिँ म पनि फर्काउन पर्थ्यो खोइ कुना
ए भान्जालाई हो न है।
युनिकमा गर्दैन, युनिक पनि गर्नु पर्यो नि त। ल कान्छी ल। खै जिन्दगी हाम्रो के जिन्दगी हो, सुख छैन
भाइ ढिँडो कसरी बनाउनु पर्छ भन्ने कुरो
ढिँडोको रेसिपी चाहिँ यतातिर हेर्नु होला।
जीवनमा। ढिँडो पकाइँदैछ हजुर, तपाईँहरूले पनि मनमा खाइदिनु होला।
ढिँडोको रेसिपी पनि हाम्रो नानाले पकाउँदै हुनुहुन्छ।
हामीले चाहिँ साँच्चै ढिँडो र यो लोकल कुखुराको मासु खान्छौँ है।
नानाको निकाल्नु
अनि तपाईँहरूले मनमा खाइदिएपछि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। जिन्दगी यस्तै छ, सुख दुःख चलिरहन्छ होइन।
मोबाइल कहाँ हो मोबाइल भनेको त मैले
तपाईँहरूको पनि चलेको होला, हाम्रो पनि चलेको छ।
मग हरेक हजुर
दिपाको
ग्राफी
हजुर हजुर, मसेरबाट भागेको
मच्छरले टोकेन रहेछ। ल आज धेरैजना भेटघाट भयो,
हजुर हजुर।
दिपा चाहिँ नभए कि
सबै कुरो चिर परिचित भइयो,
हजुर।
गफगाफ भयो।
दिउँसो खाएको मान्छेले चाहिँ ढोलो नभनिराखे छोरा। 400 पाइन्छ इच्छा छ।
400 मी।
मेरो माइलालाई
रातो भाले कोए कोए सुत्केरीलाई खोए ओ हिरो यता यता नबी तिनजना पनि फोटो खिच्छ।
ल माइला।
अब आइहालेको भात है।
ल आइकिन खाल्दा।
भालेको शिर छोरा है माइला।
ल भालेको शिर, भालेको शिर, ल माइलाको शिर पो त यो त।
ट्रक भनिन्जेल, ट्रक भनिन्जेल त्यहाँ छिटो खाऊ है, त्यतिकै खाऊ न, यसरी खाऊ त, खाऊ न त, नदेखाउ न त, खाऊ न।
खाऊ न हौ।
सिरा।
अब
कस्तो लाग्यो ढिँडो?
एकदम फ्यान्टास्टिक।
एकदम टेस्टी।
छा ल अब हामी चानु।
यो भात चाहिँ आफै पुगाउँदै।
उदयम्पा कथाको बहुत सुनेको। अब उदयम्पामा सबै खर्ल्याप्पै बनाएछ। भात युवा सा ल हाम्रो काकाको पनि प्रसिद्धि छ त।
हजुर हजुर।
अघि बुढा
त्यहाँ पामी 500
सौराजेम्पा।
बाँकी छ।
चानु है बल्ल मानु ल। आजको भिडियोमा यतिमै सिद्धियो।
खाइयो
अघाइन्जेल खाइयो, खाएको अलि नसराप।
अरू मान्छे मजाले।
हिरोको मालिक चाहिँ मै बारी।
खाना थोरै।
मन लिएर
उदय।
अब चाहिँ ढिँडो खाइयो, अब तल बारी खन्ने कार्यक्रम छ। रातभरि बारी खन्नु पर्यो, ढिँडो पचाइँदैन नत्र। हाम्रो नातिलाई आज
मैले यस्तो नरम ढिँडो।